अन्डर 19 महिला बहिनीहरू जुन विश्वकपको यात्रा गर्दै हुनुहुन्छ, 2000 सचिवज्यूले भने जस्तै 2007मा महिला टिम पहिलो सहभागिता भयो। धेरै लामो यात्रासम्म पछिको पहिलो एउटा हिस्ट्री 17 वर्षपछि हामी रच्न सफल भयौँ। यो सफल सँगसँगै तपाईँहरूको एउटा भविष्य पनि जोडिएको छ। जुन अन्डर 19 पहिलो समयमा पुरुषले जुन सहभागिता भएर वर्ल्ड कप खेल्यो, आजको दिनसम्म त्यसमा अहिले पनि खेल्ने टिममा चाहिँ धेरै भाइहरू अन्डर 19का खेलाडीहरू नै छन् जुन सिनियर टिममा खेल्दै आइरहेका छन्। यो भनेको तपाईँहरूको आइरन गेट हो। तपाईँहरू आजको दिनबाट जुन वर्ल्ड कप खेल्न गइरहनुपर्छ, खेलेर आइसकेपछि तपाईँहरूको यात्रा कतिपय बहिनीहरूको उमेर बाँकी होला, कतिपय उमेर सकिएर सिनियर टिमको यात्रा गर्नुहुन्छ। तपाईँहरूको लागि यो जुन वर्ल्ड कप भनेको एउटा आफैले पनि प्रदर्शन देखाउने एउटा ठुलो प्लेटफर्म पनि हो। आफूलाई चिनाउने, देशलाई चिनाउने महत्त्वपूर्ण एउटा पार्ट पनि हो र यसले तपाईँहरूको भविष्य चाहिँ उज्जवल पनि गर्छ। यति भन्दैखेरि तपाईँहरूलाई आदरणीय अध्यक्षज्यू चतुरबहादुर चन्दज्यूले पनि तपाईँहरूलाई आजको विदाई कार्यक्रममा शुभकामना भनिदिनु भन्नुभएको थियो। उहाँहरूको शुभकामना चाहिँ स्वीकार गरिदिनुहुन्छ हुनुहुन्छ भन्ने मैले विश्वास पनि लिएको छु। साथै मन्त्रीज्यूलाई म के भन्न आग्रह गर्न चाहन्छु, हामीले एनपेप्सन पेप्सनसँग पनि सहकार्य गर्न विभिन्न समयमा उहाँहरूलाई प्रपोजल बनाएर दिएकै हो, त्यो पनि हजुरलाई अवगत गराउन चाहन्छु। साथै नेपाल क्रिकेट सङ्घ क्यानले साथै प्रदेशमा एकाडेमी र 45 जिल्लामा कोच राखेर एउटा क्रिकेटलाई ग्रासरुटकै क्रिकेट बलियो बनाउने चरणमा हामी अगाडि हिँडेको पनि थियौँ, हिँडेको पनि छौँ। तर त्यसको भनिरहँदाखेरि हामीसँग आइसिसीसँग दिएको स्रोत साधन धेरै कम छ। राज्यले अन्य गेमभन्दा क्रिकेटलाई हेर्ने र क्रिकेटले दिएको अहिलेको खुसियाली जुन सरकारले गर्नुपर्ने त्यो सहकार्य गर्न सकेको छैन। त्यो पुनः म मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु कि हजुरको पालामा चाहिँ यी सातै प्रदेशमा र 45 जिल्लामा कोच र एकाडेमीको मोडालिटीमा नेपाल क्रिकेट सङ्घ जहिले पनि खेलकुद मन्त्रालय सचिवालयसँग हातमालो गर्ने अगाडि बढ्नेछ, हामी प्रवक्ता पनि गर्न चाहन्छौँ। साथै म के भन्न चाहन्छु मन्त्रीज्यूलाई, पुरुष टिमले वर्ल्ड कप खेलेर आउने बित्तिकै राष्ट्रिय खेलकुद परिषद खेलकुद मन्त्रालयले एकदमै खुसियालीका साथ आर्थिक नियमावलीमा के छ त्यो मलाई थाहा छैन, तर उहाँहरूले जित्ने बित्तिकै पुरस्कारको घोषणा गर्नुभयो। तर महिला बहिनीहरू जब वर्ल्ड कप क्वालिफाई भइसक्दाखेरि आजसम्म खेलकुद मन्त्रालय या खेलकुद परिषदले जुन एउटा नीतिगत बनाएको छ आजसम्म घोषणा नगर्नु भने आफैमा विभेद भयो जस्तो मलाई चाहिँ महसुस भएको छ। र म मन्त्रीज्यूलाई के आग्रह गर्न चाहन्छु, पक्कै पनि अहिले जुन विदाई कार्यक्रममा जुन आज हामीहरू सबैजना सँगै बसेको छौँ, यी बहिनीहरूको भोलिको दिन हामीलाई सबैजनालाई खुसी दिने एउटा वर्ल्ड कप एउटा मुहान पनि हो। पक्कै पनि यिनीहरूको आज नभए भोलि खेल्न जानुभन्दा पहिले सदस्य सचिवज्यूसँग पहल गरेर या तपाईँले आफैले नेतृत्व गरेर उहाँहरूलाई चाहिँ जाने बेलामा एउटा यात्रा सँगसँगै केही बहिनीहरूलाई एउटा पुरस्कारको घोषणा गरिदिनु चाहिँ म आग्रह पनि गर्न चाहन्छु। र म बहिनीहरूलाई फेरि पनि म यो वर्ल्ड कपको तयारीमा नेपाल क्रिकेट क्यानले आफूले सक्दो जुन प्रयास गरेको छ, थोरै समय भए पनि जुन हामीलाई एउटा सबै थियो त्यसमा चाहिँ नेपाल क्रिकेट क्यानले चाहिँ कहीँ चुकेको मलाई महसुस भएको छैन। जस्तै महिला कमिटीको संयोजकले पनि आफ्नै ठाउँ दाङमा लगेर हरेक ठाउँमा तपाईँहरूलाई सपोर्ट गर्ने रोल पनि निर्वाह गरेको चाहिँ हामीले महसुस गरेको छौँ। र विभिन्न ठाउँमा 5 ठाउँमा तपाईँहरूको क्याम्प पनि बस्यो, त्यसले विभिन्न ठाउँको तपाईँले पिचको मोडालिटी र हाम्रो मूलपानीको र मलेसियाको पिच मलाई लाग्छ म पनि एक दुईचोटि गइसक्छु, सेम कन्डिसनको भएको कारणले गर्दा तपाईँहरूले खेल्न पनि एकदमै सजिलो पनि छ र चर परिचित पनि हामी मलेसियाको ग्राउन्डबाट हेरेको छौँ। त्यसैले गर्दाखेरि तपाईँहरूलाई यो जुन आज विदाई कार्यक्रमको छ त्यो विदाई कार्यक्रममा धेरै धेरै शुभकामना दिँदै आफ्नो दुई शब्द यही टुङ्ग्न चाहन्छु।